हरि ओम। गुड मर्निङ, शुभ प्रभात। यहाँ सम्पूर्णलाई हार्दिक हार्दिक नमस्कार। आजको नयाँ बिहानीमा म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालाको प्रशिक्षक, हाल म संयुक्त राज्य अमेरिकाको भर्जिनियाबाट साधना गर्न लागिरहेको चाहिँ छु। र अहिले मैले गर्न लागिरहेको चाहिँ साधना भनेको आत्मज्योति ध्यान विधि, जो जीवन विज्ञानको कल्याण मित्रहरूको लागि हामीलाई परम श्रद्धेय गुरुदेवहरूले दिनुभएको एउटा नयाँ र अत्यन्तै मौलिक ध्यान विधि हो। त यो एउटा पूर्ण सामग्रिक हिसाबले यो अत्यन्तै यो सर्वाङ्गीण अभ्यासको चाहिँ यो एउटा विधि हो। यसमा हामी साङ्गीतिक योग गर्छौँ बसेर र उठेर 15-15 मिनट। यसमा 5-5 स्टेप हुन्छन् र 5-5 स्टेपलाई हामी चाहिँ गनी गनी 108 108 पटक गर्ने गर्छौँ। र मैले चाहिँ यसलाई चाहिँ सजिलो होस् भन्नको लागि मैले एउटा सङ्गीत संयोजन गरेर छुट्टा छुट्टै चाहिँ सङ्गीत संयोजन गरेको छु र त्यो सङ्गीतको लय सँगसँगै म त्यो अभ्यास गर्ने चाहिँ छु। त्यसपछि 5 खालको हामी प्राणायाम गर्न चाहन्छौँ। र त्यसमा 4वटा प्राणायाम हामी लगालग गर्छौँ र त्यो गर्दाखेरि सबभन्दा पहिले नाडी शोधन प्राणायाम गर्छौँ 27 पटक गनी गनी। त्यसपछि अन्तर्कुम्भक भनौँ, श्वास पुरा लिएर श्वास रोक्न सकुन्जेलसम्म हामी बीज ब्रह्मको श्रवण गर्छौँ, त्यो चाहिँ एउटा अन्तर्कुम्भकमा। त्यसपछि अग्निसार प्राणायाम गर्छौँ र 108 पटक कपालभाती प्राणायाम गर्छौँ। यसरी यो 4वटा प्राणायाम चाहिँ लगालग गरेर यो 4 राउन्ड गर्छौँ। त्यसपछि पाँचौँ प्राणायाम भनेको चाहिँ बीज प्राणायाम गर्छौँ। आफूलाई चाहिँ भाव, आफ्नो भाव चाहिँ पुरै त्यसमा चाहिँ मिसाएर भावसहित बीज प्राणायाम गरेर अनि हामी ध्यान गर्छौँ र ध्यान चाहिँ हामी आत्मगुफाको ध्यान गर्छौँ। आत्मगुफा भन्नाले हाम्रो चाहिँ एउटा अन्तर आकाशको, हाम्रो चाहिँ आफ्नो घटा आकाशको गुफाको ध्यान गर्छौँ र त्यो ध्यान, त्यो गुफाको ध्यान गर्दाखेरि त्यो गुफाभित्रको ज्योतिसँग आफूलाई एकाकार बनाउने र त्यहाँ गुन्जिरहने त्यो ध्वनि बीज ब्रह्म, त्यो नादलाई पनि हामी चाहिँ पुरै त्यसको पनि ध्यान गर्छौँ। र यसले चाहिँ पुरै यो ध्यानले चाहिँ अब यो विधिले चाहिँ हामीलाई शारीरिक रूपमा, मानसिक रूपमा, वैचारिक रूपमा, भावनात्मक रूपमा र मूलत आध्यात्मिक रूपमा हामीलाई चाहिँ गहिरो ध्यानको गहिरो तलसम्म चाहिँ जाने अभ्यास चाहिँ यसबाट गरिने हुँदाखेरि यो अत्यन्तै महत्त्वपूर्ण अभ्यास छ। र मूलत हामी चाहिँ कल्याण मित्रहरूको लागि चाहिँ यो अत्यन्तै यो महत्त्वपूर्ण चाहिँ विधि हो। र यदि कोही मित्र अब मलाई देख्नुहुन्छ र हाम्रो कल्याण मित्रहरू चाहिँ यसलाई चाहिँ फलो गर्नुभयो भने हुन्छ। बाँकी अरू मित्रहरूले चाहिँ यसलाई चाहिँ त्यति अब गम्भीर नहुनु होला, यो बिस्तारै गर्न सकिन्छ। र अब म आफ्नो विधिलाई अगाडि बढाउन लागिरहेको छु। हरि ओम, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। र सबभन्दा पहिले हामी सजिलो गरेर बसौँ। मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा राखौँ। हातलाई ज्ञान मुद्रामा, आँखा कोमल बन्द। 3 पटक लामो र गहिरो श्वास लिउँ। अब यसपछि यो लामो र गहिरो श्वास सँगसँगै हामी 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गर्छौँ। ओ।
अब आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ, हृदय अगाडि, र थोरै शिरलाई निहुराएर आफ्नो जीवन ऊर्जा ओमकार र गुरुको वन्दना गर्न जानेछौँ। गुरु वन्दना। सूर्य समान तेजस्वी प्राण शक्तिर्भुजङ्गिनी सर्वकार्य सिद्धिदात्री शुभाङ्गितां नमाम्यहम्। ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। झुकाउँ, बिस्तारै शिरलाई झुकाउँ, नमन गरौँ, अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गरौँ। हरि ओम। अब यसपछि हामी त्रिशरण मन्त्र उच्चारण गरेर हामी शरण पर्ने छौँ, नमन गर्ने छौँ। है, अत्यन्तै भाव भक्तिका चाहिँ साथ पुरै श्रद्धापूर्वक सबभन्दा पहिलो शरण अध्यात्मका मूल स्रोत आदि गुरु भगवान शिवलाई नमन गरौँ। ओम नमो शिवाय। अब दोस्रो शरण उनै भगवान शिवको ज्ञानद्वारा निश्चित अध्यात्मका गुरु योग ज्ञान प्रेम करुणामूर्ति सद्गुरुहरू जसको माध्यमबाट हाम्रो जीवनमा आत्मज्ञान प्रवेश गरिरहेको छ, उनै गुरुप्रति नमन गरौँ, शरण परौँ। ओम श्री गुरुभ्यो नमः। अब तेस्रो शरण हाम्रो आफ्नै जीवनको आत्यन्तिक गन्तव्य लक्ष्य, अन्तिम लक्ष्य अखिल ब्रह्माण्डका नायक श्री सच्चिदानन्द निर्गुण निरञ्जन निराकार बीज ब्रह्म जो हामी आफैभित्र विद्यमान हुनुहुन्छ, उहाँलाई नमन गरौँ, शरण परौँ। ओम नमो भगवते वासुदेवाय। हरि ओम। अब हामी उठेर 15 मिनटको हामी साङ्गीतिक योग गर्नेछौँ। म सङ्गीत लगाउँछु। तपाईँले हामी श्वास लिँदै माथि उठे, माथि ताली, अनि श्वास छोड्दै तल ताली, श्वास लिँदै तल, हामीले खुट्टा उठाएर 15 मिनट।
यो पछि श्वास लिँदै पछाडि जाने यसरी, अनि श्वास छोड्दै अगाडि झिक्ने। अब यसपछि यसरी जाने, अलिकति र अलिकति आउने र श्वास छोड्दै कम्मर फर्काउने।
यो पछि हामी यो मेरुदण्डलाई यसरी दाहिनेतिर देब्रेतिर मर्काउँछौँ। अब यो पछि हामी मूलाधार चक्र, स्वाधिष्ठान चक्र र मणिपुर चक्र समेत हामी तान्छौँ माथि। यसरी श्वास सँगसँगै माथि तान्छौँ अनि श्वास सुस्केर छोडेर श्वास छोड्छौँ।
अब याद गर्नु त आफ्नो शरीरको याद, पुरो तल घोडाको औँलादेखि पुरै पाइतला कुर्कुच्चा सबै मेरुदण्ड होइन घोडा सबै हाम्रो चाहिँ पुरै हामीले चाहिँ चलायौँ होइन, सक्रिय भयो पुरै हाम्रो चाहिँ शरीरमा पुरै सातवटा चाहिँ चक्रहरू पनि सजिलो भयो, सक्रिय भयो, मेरुदण्ड पनि पुरै लचिलो भयो, हलुङ्गो भयो। याद गर्नु त। अब यस्तै फेरि भने हामी बसेर पनि त्यस्तै 5 किसिमको योग गर्ने चाहिँ छौँ है। यो नि 15 मिनटकै छ। यसरी पुरै अब श्वास छोड्दै यो पहिला औँलाको मुठी।
अब भाले भालो गोडासन के भन्छ श्वास छोड्दै। अब यो पछि यो पुतली आसन बसेर अब भूनमन गर्ने होला। अगाडि झुक्ने, श्वास छोड्दै।
उष्ट्रासन गरिन्छ है। यसरी वज्रासन बस्ने, कम्मरमा अब सकेसम्म श्वास लिँदै पछाडि जाने, पछाडि पछाडि पुरा ढाड पछाडि गर्दन सिधै। ल अब याद गरौँ त, यो बसेर गरेको प्राणायामले पनि हाम्रो शरीरमा कस्तो प्रभाव पर्यो। पुरै तल गोडाको औँलादेखि हामीले पाइतला, कुर्कुच्चा होइन, घोडा, मेरुदण्ड पुरै चाहिँ यो हाम्रो चाहिँ पुरै उष्ट्रासन समेत गर्दाखेरि त पुरै हाम्रो चाहिँ सातवटा चाहिँ चक्रहरू चाहिँ पुरै चाहिँ सक्रिय भएर हेर्नु त शरीर कति हलुङ्ग भयो, महसुस गर्ने, आनन्द लागेको याद गर्ने। अब यो पछि हामी प्राणायाम गर्छौँ। प्राणायाम गर्दाखेरि चाहिँ हाम्रो बीज ब्रह्मलाई हरदम सुन्ने प्रयास गर्छौँ। त्यसो हुँदाखेरि हामी यो चाहिँ इयर प्लग प्रयोग गर्छौँ, त्यसको सजिलो हुन्छ, अलि चाहिँ प्रभावकारी हुन्छ। र यसमा चाहिँ हाम्रो प्राणायाम भनेको चाहिँ हाम्रो चार खालको प्राणायाम हामी लगालग गर्छौँ, त्यो चाहिँ चार राउन्ड गर्छौँ के। त त्यो चारवटा प्राणायाम भनेको कुन कुन हो भन्दाखेरि एउटा हामी नाडी शोधन क्रिया गर्छौँ, नाडी शोधन प्राणायाम। त्यो चाहिँ हामी यसरी होइन यो 27 पटक गर्छौँ। यो यसरी चाहिँ यताबाट चाहिँ श्वास लिन्छौँ यसरी, अनि रोक्छौँ, रोकेर उतापट्टि छोड्छौँ, अनि फेरि त्यताबाट फेरि श्वास लिन्छौँ र रोक्छौँ, अनि अर्कोपट्टिबाट छोड्छौँ। यसो गरेर 27 पटक यो गर्छौँ। त्यसपछि अर्को पटक चाहिँ हामी लामो र गहिरो श्वास लिएर पुरै होइन, पहिला एक दुईचोटि हामी लामो गहिरो श्वास लिन्छौँ, अनि त्यसपछि चाहिँ पुरा श्वास लिएर श्वास रोक्छौँ। श्वास रोक्न सकुन्जेल हामी बीज ब्रह्मको श्रवण गर्ने, याद गर्ने। त्यतिखेर पुरा हाम्रो चाहिँ हृदय चाहिँ क्षेत्र पुरै चाहिँ यो शिरको भागमा याद गर्ने। त्यतिखेर श्वास रोकेको बेलामा पुरै त्यहाँको कोष कोष नसा हाम्रो एकदम चाहिँ सक्रिय भएर चाहिँ एकदम ऊर्जाशील भएको हुन्छ र त्यतिखेर पुरै हाम्रो चाहिँ ध्यान यहाँ कानमा लगाउने अनि त्यसपछि त्यहाँको नादको चाहिँ श्रवण गर्ने बीज ब्रह्मको त्यो। त्यसपछि अब तेस्रो भनेको चाहिँ अब हामी यो पेटको मुख्य रूपमा पेटको चाहिँ हाम्रो जुन जठाग्नि हुन्छ त्यसलाई हामी जगाउनको निम्ति हामी अग्निसार प्राणायाम गर्छौँ। 3 पटक श्वास लिन्छौँ, छोड्छौँ है लगालग। त्यसपछि चौथो पटकमा चाहिँ पुरा श्वास लिएर टम्म भएर त्यसपछि पुरै फेरि छोड्छौँ, खाली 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 बनाएर खाली बनाएर अनि श्वास रोक्छौँ। श्वास रोक्नको लागि हामी त्रिबन्ध लगाउँछौँ। मूलबन्ध तल चाहिँ मूलाधार चक्रमा पनि हामी बन्द गर्छौँ, यसरी टाइट गर्छौँ। त्यसपछि यो उड्यान बन्ध यो पेटलाई पनि एकदमै यसरी टाइट गर्छौँ र त्यसपछि यो घाँटीको चाहिँ क्षेत्र जुन यो सहस्र चक्र यो विशुद्धि चक्र छ यसो यो घन्टा यसरी गरेर पुरै यहाँ पनि श्वास रोक्छौँ, यहाँ 3 ठाउँमा श्वास पुरै रोकेर होइन खाली पेम बनाएर श्वास रोकेर अनि त्यसपछि यो पेटलाई हामी चाहिँ भित्र बाहिर भित्र बाहिर यसरी हामी चलाउँछौँ र पेटलाई एकदम चाहिँ स्वस्थ बनाउँछौँ। पुरै प्यानक्रियाज हाम्रो चाहिँ कलेजोहरूलाई एकदम स्वस्थ बनाउँछौँ। त्यसपछि अब चौथो प्राणायाम भनेको चाहिँ हामी अश्विनी मुद्रासहित भनेको मलद्वारलाई पुरै यसरी खुम्च्याउँदै यसरी चम्काउँदै अनि त्यसपछि हातलाई चाहिँ यसरी अपान मुद्रामा राखेर 108 पटक कपालभाती प्राणायाम गर्छौँ, जसले गर्दाखेरि हाम्रो चाहिँ पाइल्स जस्तो हो, प्रोस्टेट जस्तो अथवा महिलाहरूको चाहिँ महिनावारी चाहिँ गडबडी चाहिँ सम्बन्धी भयो अथवा पाठेघरसँग सम्बन्धित समस्याहरू भयो अथवा यौनाङ्ग भनौँ न, यौनाङ्ग भनौँ यौन चाहिँ शक्तिको चाहिँ अब त्यो वृद्धि गर्ने, यौनाङ्गहरू चाहिँ स्वस्थ बनाउने यस्तो खालको चाहिँ एकदमै यो राम्रो यसको चाहिँ अब लाभ हुन्छ। र यसरी यो चारवटा प्राणायाम चाहिँ हामी यसरी लगालग गर्छौँ। त्यसपछि अर्को चाहिँ प्राणायाम चाहिँ बीज प्राणायाम गरेर चाहिँ पुरै हामीलाई पुरै पुरै हाम्रो चाहिँ अब सुषुम्ना नाडीलाई एकदम सक्रिय बनाएर पुरै यसको बारेमा म फेरि गर्ने बेला बताउँला। अहिले हामी पहिला चाहिँ यो चारवटा प्राणायाम गरौँ, म यसको सङ्केत लगाउँछु ल। यो करिब आधी घन्टाको चाहिँ छ। एकदम भक्ति भावका चाहिँ पुरै भावमा हामी चाहिँ डुबेर हामी चाहिँ श्वास लिँदाखेरि पुरै ब्रह्माण्डबाट प्राणवायु लिइरहेको हुन्छौँ, हाम्रो ऊर्जा होइन, त्यो पनि याद गर्ने, पुरै कोष कोषमा पुगेको महसुस गर्ने है त। ल अब ल सबभन्दा पहिले आफूलाई सजिलो गरेर राख्ने होइन, मेरुदण्ड ढाड गर्दन कमर सिधा सिधा, हातलाई ज्ञान मुद्रामा अनि एउटा हातले चाहिँ यहाँ यसरी अब श्वास लिने, एकछिन रोक्ने अनि अर्कोपट्टि छोड्ने, रोक्ने अनि छोड्ने, दुई भयो, गनी गनी 27 पटक है। 4 6 8 10 12 14 16 18 20 22 24 26 27 है। अब त्यसपछि दुवै हातलाई ज्ञान मुद्रामा अब लामो र गहिरो श्वास लिउँ। फेरि लामो र गहिरो श्वास। अझ एकपटक लामो र गहिरो श्वास। अब चाहिँ पुरा लामो गहिरो श्वास लिएर अनि रोक्ने, रोकेर अनि बीज ब्रह्मको श्रवण गर्ने, ध्यान कायम गर्ने है त। अब अग्निसार प्राणायामको लागि 3 पटक श्वास लिने छोड्ने। पुरा श्वास लिने अब अनि छोड्ने, पुरा खाली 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 बनाएर अनि 3 ठाउँमा श्वास रोक्ने, मूल बन्द, बुढी हात बन्द र दरवाजा बन्द गरेर अनि पेटलाई भित्र बाहिर। अब अश्विनी मुद्रा भनेको तल मलद्वारलाई पुरै चम्काउने यसरी, अनि हातलाई अपान मुद्रामा राखेर अब 108 पटक कपालभाती गर्ने।
4, 6, 8, 10, 12, 14, 16, 18, 20, 22, 24, 26, 27। अब दुवै हात ध्यान मुद्रामा। अब लामो र गहिरो श्वास लिउँ। अझ पुरा लामो र गहिरो श्वास, पुरै पुरा पुरा पुरा। अब चाहिँ पुरै फेरि त्यसरी नै लामो र गहिरो श्वास लिने, रोक्ने है। अब चाहिँ रोकेर अनि बीज ब्रह्मको स्मरण गर्ने, पुरै रोकौँ। अब 3 पटक श्वास लिँदै छोड्दै गर्ने। अझ पुरा श्वास निकाल्ने, अब पुरा छोड्ने, खाली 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 बनाएर अनि 3 ठाउँ श्वास रोक्ने, मूलबन्ध, ज्ञानबन्ध, जानु। अब पेटलाई भित्र भयो। अब अश्विनी मुद्रा है, तल मलद्वारलाई मूत्रद्वारलाई यसरी खुम्च्याएर अनि त्यसपछि अपान मुद्रामा 108 पटक कपालभाती प्राणायाम है त।
तेस्रो राउन्ड है, तेस्रो राउन्ड दुवै हातलाई ज्ञान मुद्रामा। अब 27 पटक फेरि नाडी शोधन। 2, 4, 6, 8, 10, 12, 14, 16, 18, 20, 22, 24, 26, 27। अब दुवै हात ध्यान मुद्रामा। अब लामो र गहिरो श्वास लिन्छ, लामो र गहिरो श्वास। फेरि अझै फेरि एकचोटि पुरा श्वास लिउँ, छोड। अब चौथो पटक चाहिँ पुरा लामो गहिरो श्वास लिन्छ ल, पुरा लामो गहिरो श्वास लिएर रोक्ने, रोकेर अनि बीज ब्रह्मको श्रवण गर्ने है त। पुरै श्वास लिउँ। अब 3 पटक श्वास लिँदै छोड्दै गर्ने अग्निसार प्राणायामको लागि। अब पुरा श्वास लिउँ फेरि, छोड्ने, पुरा खाली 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 पेट पुरै खाली पारेर अनि रोक्ने श्वास तल मुख बन्द, उडियान बन्द र बन्द। अब पेटभित्र बाहिर।
अब यो पछि अब अश्विनी मुद्रा सहित अपान मुद्रामा कपालभाती प्राणायाम 108 पटक है त। पुरै मलद्वार पुरै खुम्चिने। 3 राउन्ड सकियो। अब एउटा राउन्ड, अब चौथो राउन्ड फेरि दुवै हातलाई ज्ञान मुद्रामा। अब नाडी शोधन प्राणायाम 27 पटक है, गनी गनी। 2 4 6 8 10 12 14 16 18 20 22 24 26, अब एकपटक 27 27। अब लामो।
र गहिरो श्वास लियौँ पुरै। फेरि लियौँ पुरै लामो गहिरो श्वास। अब एकपटक त्यो पुरा लामो श्वास लिएर रोक्ने ल, रोकेर अनि बिचबाट मात्र श्रवण गर्ने। अब चाहिँ पुरै लामो श्वास लिने, पुरा भर्ने अनि छोड्ने, पुरा खाली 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 बनाएर अनि मूल बन्द, उड्यान बन्द र जलान बन्द लगाएर पुरै रोक्ने अनि पेटलाई भित्र बाहिर। अब अपान मुद्रा र अश्विनी मुद्रा है। अब 108 वटा घोटाल गर्छु। यसरी।
याद गर्नु त। अब हामीले यो चार खालको हामीले प्राणायाम गरेर हाम्रो चाहिँ शरीरलाई चाहिँ पुरै शुद्ध बनायौँ। पुरै त्यो प्राण वायुले चाहिँ पुरै भनौँ श्वासबाट आएको त्यो वायुले चाहिँ पुरै हाम्रो चाहिँ कोष कोषलाई, हाम्रो चाहिँ अङ्गहरूलाई, मुटु, फोक्सो, प्याङ्क्रियाज लगायत विभिन्न चाहिँ हाम्रो जति पनि प्रणालीहरू चाहिँ छ नि, पाचन प्रणाली, श्वास प्रश्वास प्रणाली, रक्त सञ्चार प्रणाली, स्नायु प्रणाली, यो सबै प्रणालीहरूलाई हामीले चाहिँ एकदम चाहिँ स्वस्थ बनायौँ र हाम्रो अङ्गहरूलाई एकदम पुरै शोधन गऱ्यौँ, सफा। शोधन भनेको सफा गर्नु होइन, शुद्ध बनायौँ। याद गर्नु त, हाम्रो अङ्गहरू कति चाहिँ स्वस्थ भयो, कति शुद्ध भयो, कति सफा भयो, याद गर्ने। पुरै हामीले लिएको चाहिँ श्वासबाट फेर्दाखेरि लिएको त्यो वायु पुरै त्यो ऊर्जाको रूपमा हाम्रो चाहिँ शरीरभरि चाहिँ फैलियो र हामी पुरै हेर्नु त जिउै कति चङ्गा भयो, मन हलुङ्गो भयो, मन खाली भयो, महसुस गर्ने है यो प्राणायामले। अब यसपछि अझै योभन्दा महत्त्वपूर्ण अर्को प्राणायाम गर्छौँ हामी, बीज प्राणायाम। प्राणायामको पनि बिउ, बीज। त त्यो चाहिँ एकदम लामो र गहिरो श्वास लिन्छौँ। श्वास लिँदाखेरि भान यहाँ गर्ने ल, यो थर्ड आई है, यहाँबाट चाहिँ श्वास लिने, पुरै लामो र गहिरो श्वास लिएर पुरै त्यो श्वासले चाहिँ पुरै हाम्रो चाहिँ सातैवटा चाहिँ चक्रहरूलाई फेरि अझै चाहिँ शोधन गर्ने, पुरै स्नान गराएर अनि ती लगेर चाहिँ छोड्ने। यसरी निरन्तर श्वासमा चाहिँ ध्यान र पुरै चाहिँ त्यो चाहिँ लामो र गहिरो श्वास लिने र त्यो सँगसँगै आफ्नो भावलाई पनि जोड्ने। पुरै त्यो श्वाससँग आउँदाखेरि चाहिँ हाम्रो ब्रह्माण्डबाट चाहिँ पुरै चाहिँ त्यो ऊर्जा हामीले प्राप्त गरेको त्यो भाव जोड्ने। त्यस्तै अब ब्रह्माण्डबाट चाहिँ पुरै हामीलाई चाहिँ त्यो अब आशीर्वाद भनौँ न, पुरै आनन्द आइरहेको चाहिँ त्यो भाव गर्ने। यसरी त्यो भाव सँगसँगै हामी यो अब प्राणायाम गर्छौँ, यो बीज प्राणायाम। अनि बीज प्राणायाम गरिसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि त हाम्रो पुरै त्यो सुषुम्ना नाडी एकदमै सक्रिय हुन्छ, सन्तुलित हुन्छ, स्वस्थ हुन्छ र हामीलाई गहिरो निन्द्रामा के अरे गहिरो ध्यानमा जान सक्छौँ। र हाम्रो चाहिँ ध्यान जुन अन्तराकाशको, हाम्रो आफैभित्रको आकाशको ध्यान हो, त्यहाँभित्र हामी आफूलाई हेर्छौँ, आफ्नो चेतनालाई सबै त्यहीँभित्र लगेर त्यो हेरेर हामी ध्यान पनि सँगसँगै गर्छौँ है त। र सबभन्दा पहिले आफूलाई सजिलो गरेर राखौँ। सकिन्छ भनेदेखि पद्मासन बसौँ यसरी है, यसरी पद्मासन बसौँ। सकिँदैन भने सुखासन जसरी बसे पनि हुन्छ ल, यसमा कुनै यही गर्नुपर्छ भन्ने जरुरी चाहिँ छैन। र पुरै अब यसरी हातलाई ज्ञान मुद्रामा राख्ने, मेरुदण्ड सिधा, आँखा कोमल बन्द गरेर अनि अब एकदम एकाग्र चित्त लगाएर पुरै ध्यान लगाएर यहाँबाट चाहिँ श्वास लिने। म यसको चाहिँ एउटा सङ्गीत पनि यसो चाहिँ म लगाउँछु ल, सानो सानो सङ्गीत लगाउँछु म। है त। यसरी पुरै यहाँबाट है, यहाँबाट पुरै लामो श्वास लिने, श्वासमा ध्यान, पुरै त्यो श्वास पुरै सातैवटा त्यो चक्र तल मूलाधार चक्रसम्म पुर्याएर अनि त्यहाँबाट फर्काएर फेरि यहीँबाट छोड्ने ल। निरन्तर पुरै प्रेमपूर्वक श्वास लिने, प्रेमपूर्वक श्वास छोड्ने। श्वास छोड्दा पुरै हामी आफूभित्र भएको विभिन्न खालको रोग, चिन्ता, तनाव सबै नकारात्मक चाहिँ ऊर्जाहरू बाहिर गएको महसुस गर्ने। श्वास आउँदा पुरै चाहिँ ब्रह्माण्डबाट त्यो प्राणवायु आएको छ, पुरै त्यसले आनन्द भएको महसुस गर्ने।
श्वास लिने अनि पुरै फेरि आनन्दपूर्वक छोड्ने, पुरै ध्यान श्वासमा निरन्तर। अब बिस्तारै आफ्ना दुवै हत्केलाहरू माथि ब्रह्माण्डमा पुरै आकाशतर्फ उठाएर यसरी पुरै अब हाम्रो भाव जोड्ने र पुरै ब्रह्माण्डबाट पुरै हामीलाई ऊर्जा बर्सिरहेको महसुस गर्ने, पुरै हत्केलामा याद गर्ने, पुरै हत्केलामा हत्केलामा हत्केलाको संवेदनाको याद गर्ने, पुरै हत्केलामा पुरै ब्रह्माण्डबाट ऊर्जा प्राप्त भइरहेको छ, ऊर्जा हाम्रो शरीरमा प्रवेश गरिरहेको छ महसुस गर्ने। पुरै ब्रह्माण्डबाट पुरै ऊर्जा हाम्रो चाहिँ शरीरमा प्रवेश गरिरहेको चाहिँ छ याद गर्ने। पुरै हाम्रो चाहिँ पुरै स्वस्थ भइरहेको छ महसुस गर्ने। बिस्तारै अब श्वास छोड्दै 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 बिस्तारै श्वास छोड्दै सँगसँगै आफ्नो हत्केलालाई चाहिँ तल घोडामाथि यसरी खुल्ला राख्ने र महसुस गर्ने। त्यो हत्केलाबाट हाम्रो चाहिँ शरीरमा भएको नकारात्मक ऊर्जाहरू बाहिर गइरहेको चाहिँ छ महसुस गर्ने। हाम्रा रोगहरू, चिन्ता, तनाव चाहिँ सबै नकारात्मक ऊर्जाहरू, विचारहरू सबै बाहिर गइरहेको छ। आफ्नो मन हलुङ्ग भएको महसुस गर्ने, पुरै मन हलुङ्ग भएको महसुस गर्ने। फेरि पुरै श्वास लिँदै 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 माथि हत्केला उठाउने, माथि हत्केला उठाउने र एकछिन आकाशतर्फ हत्केला राखेर याद गर्ने। पुरै हाम्रो माता पिताको आशीर्वाद हाम्रो चाहिँ त्यही हत्केलामा बर्सिरहेको चाहिँ छ। देव देवताको आशीर्वाद, पितृहरूको आशीर्वाद, पुरै ब्रह्माण्डको चाहिँ पुरै अब भगवान्हरूको चाहिँ आशीर्वाद हामीलाई चाहिँ त्यही हत्केलामा बर्सिरहेको छ। याद गर्नु त पुरै त्यो आशीर्वादले हाम्रो चाहिँ हत्केला कति गह्रौँ, कति भारी थिचिएको जस्तो महसुस भएको चाहिँ महसुस गर्ने। पुरै त्यो ऊर्जा, त्यो आशीर्वाद हाम्रो चाहिँ पुरै हामीभित्र प्रवेश गरिरहेको चाहिँ छ। पुरै आनन्द भइरहेको चाहिँ छ, शान्तिको अनुभूति भएको छ। बिस्तारै श्वास छोड्दै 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 हत्केलालाई फेरि खुल्ला बनाएर घुँडामाथि राखेर याद गर्ने। त्यो हत्केलाबाट पुरै हाम्रो मनमा भएको त्यो शान्ति, त्यो आनन्द बाहिर गइरहेको छ याद गर्ने। हामीलाई चाहिँ प्राप्त भएको त्यो आशीर्वाद, त्यो आनन्द, त्यो गुरु कृपा चाहिँ सबै चाहिँ त्यो पुरै त्यसले हामीमा आएको त्यो प्रेम, त्यो आनन्द, त्यो उमङ्ग पुरै ब्रह्माण्डमा फैलिरहेको छ महसुस गर्ने, पुरै फैलिरहेको छ याद गर्ने। फेरि श्वास लिँदै लिँदै माथि, श्वास लिँदै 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 माथि पुरै हत्केलामा ब्रह्माण्डबाट पुरै सूर्यको जस्तै तेजिलो त्यो प्रकाश रूपी ऊर्जा, त्यो जल पुरै चाहिँ दिव्य चाहिँ त्यो चाहिँ ज्योति जस्तै चाहिँ त्यो अब ऊर्जा हाम्रो चाहिँ हत्केलामा प्रवेश गरिरहेको छ महसुस गर्ने। पुरै हाम्रो चाहिँ शरीर पुरै उज्यालो भएको छ, प्रज्वलित भएको छ, पुरै याद गर्ने त कोष कोष उज्यालो भएको छ, कोष कोष शुद्ध, कोष कोष चाहिँ सफा र कोष कोष एकदम पुरै शक्तिशाली भएको छ याद गर्ने, महसुस गर्ने। पुरै हाम्रो पुरै शरीर ऊर्जाको उज्यालो चम्किरहेको महसुस गर्ने। बिस्तारै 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 आफ्नो हत्केलालाई तल लाने, श्वास छोड्ने, पुरै बिस्तारै श्वास छोड्ने। श्वास सँगसँगै हाम्रो चाहिँ शरीरबाट त्यो उज्यालो प्रकाश फैलिरहेको चाहिँ याद गर्ने। पुरै कोठा चोटा हाम्रो चाहिँ घर पुरै सबै उज्यालो भएको छ, उज्यालो प्रकाश फैलाइरहेको छ। हाम्रो घरबाट पुरै प्रकाशित भइरहेछ, वरिपरि छरछिमेक पुरै पुरै ब्रह्माण्डमा पुरै चाहिँ अब हाम्रो प्रकाश फैलिरहेको छ महसुस गर्ने, आनन्दको याद गर्ने, पुरै आनन्द कति भाग्यमानी भएको आफूलाई महसुस गर्ने। बिस्तारै फेरि पुरै श्वास लिँदै लिँदै श्वास सँगसँगै श्वास लिँदै श्वास सँगसँगै हत्केलालाई माथि उठाउने, पुरै याद गर्ने। अब हत्केलामा पुरै त्यो ब्रह्माण्डबाट बर्सिरहेको त्यो गुरु कृपा, त्यो आशीर्वादलाई याद गर्ने, पुरै पुरै याद गर्ने। आहा, हामीले लिइरहेको चाहिँ यो श्वासमा त केवल वायु मात्रै होइन, यो त पुरै त्यहाँबाट त हामीलाई त ऊर्जा प्राप्त हुँदो रहेछ, शक्ति आउँदो रहेछ, त्यहाँबाट पुरै आनन्द आउँदो रहेछ, पुरै प्रेम त्यहीँबाट आउँदो रहेछ। हेर्नु त पुरै कति महसुस गर्ने, पुरै प्रेम, पुरै प्रेमपूर्वक श्वास आइरहेको चाहिँ छ महसुस गर्ने। बिस्तारै श्वास छोड्दै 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 हल्का तल राख्ने र पुरै हाम्रो चाहिँ शरीरबाट पुरै बाहिर त्यो प्रेम, त्यो आनन्द, त्यो उमङ्ग फैलिरहेको छ, त्यो शान्ति फैलिरहेको छ। महसुस गर्ने आफू कति स्वस्थ भएको महसुस गर्ने। याद गर्ने त आफ्नो चाहिँ शरीरको याद, आफ्नो शरीरै अब पुरै ऊर्जै ऊर्जाको चाहिँ एउटा थुप्रो बनेको छ, पिण्ड बनेको छ। पुरै आफ्नो शरीर पुरै उज्यालो भएर चम्किरहेको महसुस गर्ने। बिस्तारै आफ्ना दुवै हातलाई फेरि ज्ञान मुद्रामा राख्ने। अब हाम्रो आफ्नो चाहिँ ध्यान पुरा आफ्नो शरीरमा लगाउँदा शरीर कति हलुङ्गो भएको छ महसुस गर्ने। शरीर स्वस्थ भएको छ, शरीर शान्त छ, शरीर स्थिर भएको छ। याद गर्ने पुरै आफ्नो चाहिँ शरीरको याद, बिस्तारै आफ्नो मनको याद गर्ने। मन पनि खाली भएको छ, निर्मल भएको चाहिँ छ, स्वच्छ भएको छ, स्वस्थ भएको छ। पुरै हामीले ब्रह्माण्डबाट प्राप्त भएको त्यो ऊर्जाले पुरै हाम्रो मनलाई पनि पुरै स्नान गराएको चाहिँ छ। मन पनि पुरै स्वस्थ छ, खाली छ। याद गर्ने, पुरै महसुस गर्ने। मनमा कुनै नकारात्मक केही सकारात्मक केही विचारहरू आएको चाहिँ छैन। आयो भने पनि त्यो मनमा कुनै वास्ता नगर्ने। मनमा आउने त्यो विचारहरू भनेको आकाशको बादल जस्तै हो, त्यो बादल आउँछ जान्छ तर आकाश रहन्छ। त्यस्तै हाम्रो मन त्यो जस्तै आकाश जस्तै सफा भएको छ महसुस गर्ने। बिस्तारै आफ्नो चाहिँ श्वासको याद गर्ने। श्वास आफै आइरहेको चाहिँ छ, आफै गइरहेको छ। हामीले अन्त हामीले लिनु पनि परेको छैन, छोड्नु पनि परेन। पुरै ब्रह्माण्डबाट त्यो श्वास आइरहेको चाहिँ छ। श्वास त्यो पुरै यो श्वास नै हाम्रो चाहिँ जीवनको मुख्य चाहिँ स्रोत पनि हो, आधार पनि हो। यो श्वास हाम्रो बन्धन पनि हो, श्वास नै हाम्रो मुक्ति पनि हो। श्वास हाम्रो सर्वस्व हो। यस श्वासबाट हाम्रो चाहिँ जीवन चाहिँ प्रारम्भ भएको चाहिँ छ र यही श्वासकै कारण हाम्रो चाहिँ यो लीला पनि चाहिँ समाप्त हुन्छ। र यो लीलापछि चाहिँ हामी कर्म बन्धनमा पर्ने हो कि अथवा मुक्ति पाउने भन्ने कुरा पनि यही श्वासमै निर्भर गर्छ। जब जब हामी चाहिँ श्वासलाई हामी ध्यानपूर्वक गहिरो र लामो बनाउँछौँ र त्यसमा ध्यान दिन्छौँ, तब हाम्रो मनमा कुनै नकारात्मक विचारहरू आउँदै छैनन्। रिस, राग, द्वेष, पूर्वाग्रह, घृणा, कसैप्रति कुनै त्यस्तो लोभ लालच केही हुने छैन। हामी एकदम निष्कपट निष्कलङ्क हुनेछौँ र पुरै त्यो कर्म बन्धनबाट हामी बच्नेछौँ। पुरै हामी चाहिँ प्रेम भाव, सेवा भाव, करुणा भाव हाम्रो पुरा जागेको हुन्छ र हामी पुरै हामी आफ्नो चाहिँ परमात्मा परम आनन्दमा डुब्न सक्छौँ र परमात्माको सँग लीन भएर हामी चाहिँ यो शरीर छोडेर गइसकेपछि पनि फेरि पछि जन्म र मृत्युको त्यो भवसागरमा आउन नपर्ने त्यो मोक्ष प्राप्त, मुक्ति र त्यो मोक्ष हाम्रो चाहिँ प्राप्त हुन्छ यस श्वासकै माध्यमबाट। याद गर्नु त पुरै। आहा।
यो श्वासलाई पुरै आएको पनि थाहा पाउने, गएको पनि थाहा पाउने। अब हामी केही प्रयास नगर्ने ल। अब जति गर्ने प्रयास हामीले लामो पनि बनायौँ, गहिरो पनि बनायौँ, अब केही नगर्ने, जस्तो आउँछ उसलाई चाहिँ छोडिदिने, स्वतन्त्र रूपमा छोडिदिने, आफै आओस् आफै जाओस्, याद गर्ने मात्रै, आफूले थाहा मात्रै पाउने। बिस्तारै आफ्नो ध्यान अनुहारमा, अनुहार हेर्नु त ढपक्क बलेको छ, चम्किरहेको चाहिँ छ, पुरै कान्ति भई फैलिएको छ। हेर्नु त, मन सफा, मन स्वस्थ, मन हलुङ्गो, अनुहार कति चम्किलो हेर्नु त। सबै मनको कुरा जम्मै त्यही अनुहारमा झल्क्यो कि झल्केन? आहा, याद गर्ने पुरै मुहार चम्किरहेको छ, खुसीले गदगद उमङ्गित भएको छ। अब बिस्तारै आफ्नो बन्द आँखामा ध्यान लगाउँ। आँखा बन्द छ, बन्द आँखाको भित्र नानी पनि स्थिर छ, चलेको छैन है, त्यो पनि स्थिर छ, चलेको छैन, शान्त छ। हाम्रो पुरै शिरको केशिकाहरू पनि पुरै स्वस्थ भएको छ, याद गर्ने। अब बिस्तारै आफ्नो त्यो दुवै आँखालाई, दुवै आँखाको नानीलाई यो आँखी भौँको बिचमा जहाँ अघि हामी थर्ड आई भन्यो त्यहीँ हेर्ने, पुरै दुईटा नानीले टक्क यहीँ हेर्ने है, यहीँ टक्क यही तेस्रो आई आँखामा पुरै एकाग्र भएर त्यहाँ हेरिरहने, त्यहाँ हेरिरहने, र त्यहाँ जस्तो देखिन्छ त्यसैको याद गर्ने, पुरै त्यसैलाई स्वीकार्ने, जस्तो देखिन्छ हेरिरहने, हेरिरहने। अब बाहिरको पुरै हाम्रो ध्यान अब चाहिँ सबै भित्रको, त्यही भित्र हामीले चाहिँ त्यही थर्ड आईबाट देखेको चाहिँ जुन आकाश हो, अब सबै त्यहीँ भित्र लगाउने हाम्रो ध्यान। कानले पनि त्यहीँ भित्रको चाहिँ ध्वनि, त्यहीँ भित्रको आवाज, त्यहीँ भित्रको गुन्जनलाई याद गर्ने। हाम्रो चाहिँ छालाले पनि त्यहीँ अब चाहिँ भित्र कस्तो छ, न्यानो, चिसो, तातो के छ भित्रै अब थाहा पाउने। बाहिरको चाहिँ वायुले चाहिँ अब को चाहिँ चिसो, लुगाको स्पर्श, यो हामी जसरी थाहा पाएको छौँ त्यसरी नै अब हाम्रो त्यो थाहा पाउने शक्तिलाई पनि अब हामी पुरै त्यो अन्तर आकाशमा केन्द्रित गर्न चाहन्छौँ। याद गर्ने पुरै हाम्रो सारा सम्पूर्ण इन्द्रियहरूले थाहा पाउने जति सम्पूर्ण चाहिँ शक्ति, सम्पूर्ण भाव अब हाम्रो चाहिँ सबै भित्र है त, पुरै भित्र याद गर्ने। त्यो अन्तर आकाशमा आफूलाई त्यहीँ खोज्ने, आफूलाई त्यहीँ स्थापित गर्ने, आफू त्यहाँ। हाम्रो स्थूल शरीर त बाहिर चाहिँ छ, तर हाम्रो ऊर्जा शरीर त्यहीँ छ, याद गर्ने त। त्यो देखिएको त्यो उज्यालो प्रकाश त्यही हाम्रो अब शरीरको रूप अब त्यही प्रकाशको रूपमा अब त्यहाँ महसुस गर्ने, पुरै थाहा पाउने, जस्तो देखिन्छ त्यस्तै याद गर्ने ल। पुरै त्यसप्रति कुनै राग द्वेष, कुनै चाहिँ वैरभाव अथवा स्वीकार अस्वीकार केही नगर्ने, आफूलाई पुरै स्वतन्त्र र तटस्थ छोडिदिने, आफ्नो चेतनालाई पुरै याद गर्ने, पुरै ध्यान अब त्यही घटा आकाशमा, त्यही अन्तर आकाशमा, र त्यहीँ देखिने त्यो दिव्य प्रकाशलाई, त्यो ज्योतिलाई हेरिरहने र अब हामी ध्यान त्यही ज्योतिको ध्यान गर्ने चाहिँ छौँ र त्यसैमा परे आफूलाई पुरै लीन बनाएर त्यहीँ आनन्दित हुनेछौँ। हेरिरहँ, थाहा पाइरहँ, जे हुन्छ हुन दिउँ, कुनै अपेक्षा नराखौँ, यस्तो होस् उस्तो होस्, यस्तो देख्यौँ पाए हुन्थ्यो भन्ने कुनै आकाङ्क्षा केही नराखौँ। आनन्दपूर्वक आफूलाई चाहिँ स्वतन्त्र रूपमा राख्ने। हरि ओम तत् सत्।
प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म? प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म? तिमीलाई भेटेपछि अरू कसलाई खोजौँ म? तिमीलाई भेटेपछि अरू कसलाई खोजौँ म? अरू कसलाई खोजौँ म? प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म? हरेक श्वास अमृत लाग्छ तिम्रो ध्यान गरेर, पुरै जीवन सङ्गीत लाग्छ तिम्रो प्रेम भरेर। हरेक श्वास अमृत लाग्छ तिम्रो ध्यान गरेर, पुरै जीवन सङ्गीत लाग्छ तिम्रो प्रेम भरेर। यस्तो सौभाग्यता छाडी अरू कसलाई रोजौँ म? यस्तो सौभाग्यता छाडी अरू कसलाई रोजौँ म? तिमीलाई भेटेपछि अरू कसलाई खोजौँ म? अरू कसलाई खोजौँ म? प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म? प्रभात सुरु हुन्छ तिम्रा चरण सम्झिएर, सन्ध्या सुरु हुन्छ तिम्रो सङ्कीर्तनमा डुबेर। प्रभात सुरु हुन्छ तिम्रा चरण सम्झिएर, सन्ध्या सुरु हुन्छ तिम्रो सङ्कीर्तनमा डुबेर। हृदयमा भगवान मेरो अरू कसलाई सजाउमा? हृदयमा भगवान मेरो अरू कसलाई सजाउमा? तिमीलाई भेटेपछि अरू कसलाई खोजौँ म? अरू कसलाई खोजौँ म?
बिस्तारै आफ्नो ध्यान श्वासमा ल्याउँ।
प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म?
आउँदै जाँदै गरेको श्वासमा ध्यान। अब हामी अन्तर जगतबाट बहिर्जगतमा हाम्रो ध्यान बिस्तारै आफ्ना हात गोडाका औँलाहरू चलाउँ, हात गोडाका औँलाहरू चलाउँ, बिस्तारै हात गोडाका औँलाहरू चलाउँ,
हरेक रूप दृश्य भित्र तिम्रै रूप भेटिन्छ, हरेक शब्द ध्वनि भित्र तिम्रै गीत सुनिन्छ।
गहिरो गरेर बसौँ र यो बग्दै गरेको लाई अनुभव गरौँ।
हरेक रूप दृश्य भित्र तिम्रै रूप भेटिन्छ, हरेक शब्द ध्वनि भित्र तिम्रै गीत सुनिन्छ। भाव हृदयमा अब अरू कसलाई भरौँ म? भाव हृदयमा अब अरू कसलाई भरौँमा? तिमीलाई भेटेपछि अरू कसलाई खोजौँमा, अरू कसलाई खोजौँमा? प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँमा, अरू कसलाई हेरौँमा, अरू कसलाई हेरौँमा?
बिस्तारै आफ्नो दुवै हातलाई अनुहारतिर गरेर अब त्यो हत्केलामा आएको त्यो तापलाई, त्यो ऊर्जालाई लगेर आँखामा विसर्जन गरौँ। बिस्तारै त्यो हत्केलामा आँखा खोलौँ। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्म प्रभात कर दर्शन। हरि ओम। मेरो आजको यो साधना यहीँ सम्पन्न भएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद। र अब दुवै हात लगेर जोडौँ र अब हामी सर्वमङ्गल कामना गरेर छुट्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबैलाई शान्ति होस्, सबैलाई सुख होस्। सबै हाम्रा कल्याण मित्रहरूले यो आत्मज्योति ध्यान विधिको सर्वाङ्गीण यो एउटा अभ्यास गरेर आफूलाई चाहिँ पुरै क्षमतावान, पुरै चाहिँ बनाउन अवसर मिलोस्, यही शुभ भावसहित बिदा हुन्छ। हरि ओम। यहाँहरू सबैको दिन शुभ रहोस्, शुभ दिन।